नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता भिम रावल हुनुहुन्छ। भिम रावलजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब लोकसेवा आयोगको तपाईँलाई थाहा छ, जुन किसिमको विज्ञापन सम्बन्धी कर्मचारी भर्ना आजको आवश्यकता हो भनेर धेरैले भनिरहँदाखेरि फेरि पनि संसदीय समितिले कर्मचारी भर्ना सम्बन्धी विज्ञापनलाई छ नि रद्द गर्नको लागि जुन निर्देशन दियो त्यो सही छ कि उचित छ कि अनुचित छ भन्नुहोस् त।
यसमा ऋषिजी, म धेरै दिनदेखि सुदूरपश्चिमका जिल्लाहरूमा छु। मैले त्यो जुन विधेयक छ त्यो विधेयकलाई राम्ररी अध्ययन गरेको छैन। सैद्धान्तिक रूपमा म के भन्न सक्छु भन्दाखेरि नेपालको संविधानमा सबैलाई समेट्ने गरी जुन समानुपातिक व्यवस्था गरिएको छ, जसमा पिछडिएका क्षेत्र पनि पर्दछन्, यदि त्यस सम्बन्धमा त्यहाँ कमी छ भने त्यो राज्य व्यवस्था समितिले निर्देशन दिएको छ, त्यसलाई सरकारले पनि र सरकार मार्फत लोकसेवा आयोगले पनि राम्ररी मनन गर्नुपर्छ। त्रुटिहरू सिद्धिनुपर्छ।
तर लोकसेवा आयोगले भनेको छ अहिलेको आवश्यकता होइन, रद्द गर्न सकिँदैन भनेर सरकारका मन्त्रीले पनि भनिसक्नु भएको छ। लालबाबु पण्डितले उहाँले त के भन्नुभएको छ भन्दा रद्द हुँदैन भनेर घोषणा गरिसकेको अवस्थामा सत्तापक्षबाटै यसको बारेमा विरोध र प्रशंसा भइरहेको बेलामा, सत्तापक्षमा मतभेद देखिएको बेलामा समाधानको उपाय के हुन सक्छ भिम रावलजी?
होइन, संवैधानिक उपाय भनेको नेपालको संविधानका धाराहरूमा जे व्यवस्था गरिएको छ, हामीले जे कुरा विगतमा सहमति गरेका छौँ तदनुकूल नै हुनुपर्छ। यो कसैको विरोध वा समर्थनको विषय नै होइन नि। हामी कानुनको शासनमा छौँ, कानुनको शासनमा कानुन बमोजिम अगाडि बढ्नु सबैको कर्तव्य हो र संसदीय व्यवस्थामा एउटा समितिले दिएको निर्देशन पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। किन त्यो निर्देशन दियो भनेर सम्बन्धित तहबाट राम्ररी हेर्नु पर्यो। यो कुनै प्रतिष्ठाको लडाइँको रूपमा लिनु हुँदैन।
तर मन्त्रीले भन्नुभएको छ म मान्दिनँ भनेर मन्त्रीको प्रतिक्रिया आइसक्यो नि, संसदीय समितिको निर्णय मैले किन मान्ने
होइन, मैले त त्यो सुनेको छैन, उहाँको प्रतिक्रिया के छ है।
आइसकेको छ। मन्त्रीले भनिसक्नु भएको छ, नेपाली बहसमै उहाँले अन्तर्वार्ता दिइसक्नु भएको छ।
म तपाईँलाई एउटा कुरा भन्न सक्छु, जोसुकैले जेसुकै भने तापनि संविधान कानुन बमोजिम सबैले चल्नुपर्छ। हामीले जुन अहिले प्रणाली अप्नाएका छौँ त्यो प्रणालीमा त्रुटि छ भने सरकारले संशोधन ल्याउनु पर्यो, होइन भने प्रणाली मान्नु पर्यो र संसदको एउटा समितिले बने भनेको कुरा केही पनि होइन भनेर भन्न थाल्यो भने त अनर्थ हुन्छ।
तर संसदीय समिति कति परिपक्व छ हाम्रो देशमा, जे पाए त्यही निर्णय गर्दै जाने हो भने यसको महत्त्व झन् घट्दैन।
होइन, जे पाए त्यो निर्णय त कसैले पनि गर्नु हुँदैन, संसदीय समितिले पनि गर्नु हुँदैन, सरकारले पनि गर्नु हुँदैन, मैले पनि गर्नु हुँदैन, तपाईँले पनि गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन। तर त्यो निर्णयको औचित्य त हामीले कानुन र संविधानमा खोज्ने हो नि। र यतिका कानुनवेत्ताहरू छन्, सबैलाई राखेर छलफल गराए भयो नि।
त्यसो भए अब तपाईँलाई थाहा छ धेरै विधेयकहरू विवादमा परेको छ। हिजो प्रचण्डले पनि भन्नुभएको छ मिडिया काउन्सिल विधेयक पनि अब संशोधन गर्नुपर्छ, गुठी विधेयकमा पनि यथावत लिएर जान सकिँदैन, त्यसमा पनि विवाद छ भनेर धेरै नेताहरूको प्रतिक्रिया आएको छ। तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, तपाईँकै यो सञ्चार माध्यममा मैले पटक पटक भनेको छु, यस्ता राष्ट्रिय महत्त्वका विषयहरूमा पार्टीभित्र छलफल हुनुपर्छ। किनभने सरकारलाई पार्टीले चलाउने हो र यो सरकार बनेको कसरी हो त? यो पार्टीको आधारमा होइन। जस्तो म स्थायी कमिटीको सदस्य छु, मलाई गुठी समिति विधेयकको जानकारी नै छैन, मैले थाहा पाउनु पर्दैन। यत्रो ठुलो राष्ट्रिय महत्त्वको विषयमा छलफल गर्दाखेरि मलाई हाम्रो अधिकार छैन त्यहाँ बुझ्ने। हामी पनि त आफ्नो बुद्धि विवेक दिन सक्छौँ, हामीलाई कानुन हामीलाई पनि थाहा होला अलिअलि। त्यस कारणले गर्दा यस्ता संवेदनशील विषयमा पार्टीमा छलफल हुनुपर्छ भन्ने कुरा म आरम्भदेखि नै भन्दैछु। पार्टीमा छलफल नहुँदाखेरि के हुन्छ भने कहिलेकाहीँ एकतर्फी रूपमा सोचेर त्यहाँ त्रुटि हुने खतरा हुन्छ। त्यस्तो किन गर्ने? परिपक्व ढङ्गले छलफल गरौँ, निर्णय गरौँ, निर्णयलाई कार्यान्वयन गरौँ। त त्यसैले भन्दै आएको छु। त्यो नगर्नुको परिणाम के भएको छ भने व्यक्ति व्यक्तिलाई जे लाग्यो त्यो भन्नुपर्ने अवस्था भएको छ। किनभने त्यहाँ छलफल नभएपछि, त्यो विषयमा आफ्नो विचार राख्ने अवसर नपाएपछि त आफूलाई जे लाग्यो संविधानमा के लेखिया छ, कानुनमा के लेखिया छ, राष्ट्रको हित कसरी हुन्छ, पार्टीको हित कसरी हुन्छ, त्यसो बोल्नुपर्ने स्थिति उत्पन्न हुन थाल्यो त्यसैले त।
तर तपाईँलाई थाहा छ अब गुठी प्राधिकरणको कुरा गर्दाखेरि, गुठी विधेयकको कुरा गर्दाखेरि यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको गुठी चाहिँ अब पार्टीकरण भयो अरे, सही हो?
हेर्नुहोस्, मैले त यो गुठी सम्बन्धी विधेयक पनि हेर्न पाएको छैन। तपाईँलाई अघि पनि भने, अहिले पनि म तपाईँको रोटीबाट बोलिरहेको छु। यो मैले हेरेको छैन गम्भीर रूपमा, होइन? त्यो गम्भीर रूपमा मैले अहिले हेरेको छैन। हेरेपछि म तपाईँलाई भनौँला। तर म यति भन्न सक्छु, नेपालको जुन लामो समयदेखि चलेको आफ्नो संस्कृति छ, आफ्नो पन छ, जहाँ समुदायको सहभागिता हुन्छ, त्यसको बारेमा कुनै अन्यथा निर्णय गर्नुभन्दा अगाडि पार्टीमा छलफल गर्नु पर्यो। हाम्रो पार्टीको घोषणापत्रमा हामीले विगतमा के भनेका थियौँ, जनसमुदायका भावना के छन्, हामीले सुनसुन कुरामा छलफल त गर्नु पर्यो नि। छलफल गरिसकेपछि मात्रै हामी त्यो सम्बन्धमा एउटा टुङ्गोमा हामी पुग्न सक्छौँ। अन्यथा हामीले त्यसरी टुङ्गोमा पुग्यौँ भने त्यो त अपरिपक्व हुन्छ र जनताको त्यसमा प्रतिक्रिया आउँछ। अनि जनताको प्रतिक्रिया आइसकेपछि, विरोध आइसकेपछि अनि त्यसको कसले सामना गर्ने? पार्टीको संयन्त्र बिना के सरकार एक्लैले ती सबै कुराको सामना गर्न सक्छ त? सक्दैन नि।
त्यसैले गर्दा मेरो त के आग्रह हो, बारम्बार मैले के अनुरोध गरेको छु सम्बन्धित व्यक्ति हाम्रा नेताहरूलाई भने, यस्ता राष्ट्रिय संवेदनशील राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका विषयमा पार्टीको संगठनात्मक जीवनमा दीर्घकालीन असर पार्ने विषयमा छलफल गरौँ, गहन छलफल विचार विमर्श गरौँ। जे कुरा टुङ्गिन्छ हामी सबै त्यसलाई मान्छौँ। अब त्यो गुठी सम्बन्धी विधेयक मलाई नै थाहा छैन, अब मैले के भन्ने त्यसमा भन्नुहोस् त।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टीभित्र आन्तरिक छलफल किन हुन छोड्यो त, के कारणले भन्नुहोस् न त?
अब यो त जसले यो बैठक बोलाउनु हुन्न उहाँहरूलाई सोध्यो भने थाहा हुन्छ। मैले लामो समयदेखि भनिरहेको छु, यत्रो ठुलो विश्वासका साथ हामी सरकारमा छौँ, हामी छलफल गरौँ, नयाँ नयाँ विषय ल्याउँदाखेरि त्यस्ता विषयहरूका परिणामहरू हेरौँ, हामी जनताको भावनालाई बुझेर जाउँ, छलफल गरेर हाम्रो सामूहिक बल बुद्धि विवेक लगाउँ भन्ने मैले भनेकै छु। अब यो त हाम्रो पार्टीको विधानको निर्देशन पनि हो, हामीलाई हाम्रो राजनीतिक संस्कार पनि हो, परिपाटी पनि हो। तर अब मलाई नै थाहा छैन, अब नथाहा पाएको कुरामा अब त्यहाँ के लेखेको छ त्यो नै थाहा छैन। म धेरै दिनदेखि सुदूरपश्चिममा छु, अब त्यो विधेयकको विवाद सुनिरहेको छु, त्यहाँभित्र के छ पढ्नै पाएको छैन ऋषिजी, अनि कसरी टिप्पणी गर्ने भन्नुहोस् त?
अब पार्टी एकता भएको एक वर्ष नाघिसक्यो, केन्द्रीय समितिको बैठक एकपटक पनि बसेको छैन।
हो, तपाईँले भनेको कुरा ठिक हो। यो मैले त्यसैले बारम्बार पार्टीका नेताहरू समक्ष पनि र बाहिर सञ्चार माध्यममा पनि, किनभने हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानले नै स्थायी कमिटीको बैठक 3-3 महिनामा हुनुपर्छ भनेको छ। यद्यपि स्थायी कमिटीका अधिकांश सदस्यहरू हामीहरूले यो एक एक महिनामा हुनुपर्छ र त्यसबाहेक आवश्यकता अनुसार बस्ने व्यवस्था गर्नुपर्छ भनेर हामीले लेखेर दिएका थियौँ। तर विधानमा 3 महिना भएर आयो, तैपनि विधानको त्यो व्यवस्थालाई नमान्ने कुरा भएर हामीले मानेकै छौँ। तर स्थायी कमिटीको बैठक पुस महिनामा बसेको, अहिले हामी जेठ समाप्त हुन थाल्यो। अब यसरी पार्टीको प्रणालीभित्र छलफल नगरेपछि अनि हामीले कसरी थाहा पाउने कि त्यहाँ के निर्णय हुँदैछ, त्यो निर्णयको के प्रभाव पर्छ, समाजमा के प्रभाव पर्छ, जनताको प्रतिक्रिया के हुन्छ र त्यो प्रभावपछि पार्टीको भूमिका के हुन्छ, हामीले कसरी थाहा पाउने? यो स्थिति त यो दलीय व्यवस्थामा हुनु हुँदै हुँदैन। त्यसमा पनि कम्युनिस्ट पार्टी जस्तो व्यक्तिगत जिम्मेवारी र सामूहिक नेतृत्वको प्रणाली भएको पार्टीमा त्यस्तो भएपछि त यसले त समस्या उत्पन्न हुने नै भयो नि।
तर तपाईँको पार्टीभित्र त नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू केपी शर्मा ओली र प्रचण्डले जे भने त्यही हुन्छ, उहाँहरूको निर्णय नै तपाईँहरूको लागि आधिकारिक निर्णय भयो नि त अब पछिल्लो समय।
अब हेर्नुहोस् के हुन्छ भन्दाखेरि त्यो मलाई थाहा छैन होइन, त्यस्तो उहाँहरूले के भन्नुभएको छ र के गर्नुभएको छ यही विषयमा, अहिले तपाईँले सोधेको विषयमा म जानकारी नभएको यसमा टिप्पणी गर्दिनँ। तर म यति कुरा दृढताका साथ भन्न सक्छु, यो पार्टीको विधानले सामूहिक निर्णय, सङ्गठनात्मक प्रणाली, सम्बन्धित कमिटी प्रणालीलाई स्थापित गरेको छ। त्यो प्रणाली अनुसार चल्नु प्रत्येक नेता जो जोसुकै शक्तिशाली भए पनि प्रत्येक नेता र कार्यकर्ताको कर्तव्य हो। जहाँनिर यो भङ्ग हुन्छ त्यहीँनिर अन्तर्विरोधको सिर्जना हुन्छ र त्यहीँबाट समस्याहरू उत्पन्न हुन्छन्।
तर समस्या त उत्पन्न भइसक्यो नि, तपाईँहरूले पनि समाधान गर्न सक्नु भएन नि। अब बहुमतको सरकार छ, जनताको चाहना अनुसार काम भएको छैन, भ्रष्टाचार भत्तै बढेको छ, सुशासनको प्रत्याभूति जनताले गर्न पाएका छैनन् भिम रावलजी।
होइन, अब हामीले कसरी गर्ने? म हेर्नुहोस् ऋषिजी, यो विषयमा हाम्रो पार्टीको स्थायी कमिटीले धेरै समय अगाडि, पुसको स्थायी कमिटीको बैठकभन्दा पनि अगाडि सरकारको अब समीक्षा गर्ने बेला भयो, समग्रतामा समीक्षा गरौँ, सरकारका सबल पक्षहरू जनताको बिचमा लैजाउँ, प्रचार गरौँ, पार्टीलाई बलियो बनाउँ, कुनै दुर्बल पक्ष कमजोरी छन् भने त्यसलाई हटाउँ भनेर समीक्षा बैठक गरौँ भनेको कति भइसक्यो। अब बैठकै नभएपछि तपाईँले चर्चा गरेका विषय ठिक हुन् कि बेठिक हुन् कि त्यहाँ सरकारले जस्तो अहिले गुठी सम्बन्धी विधेयक पनि सम्बन्धित मन्त्रालय, मन्त्री वा सरकारले कुन दृष्टिकोणले ल्यायो, अब त्यो दृष्टिकोण नै हामीलाई थाहा छैन। कुन दृष्टिकोण न उहाँले एकदम 100% ठिक दृष्टिकोणबाट ल्याउनु भएको छ कि या 100% गलत दृष्टिकोणबाट ल्याउनु भएको छ कि जनताको प्रतिक्रिया यस्तो आइरहेछ, अब हामीलाई थाहै नै छैन। अब थाहा नभएपछि अनि कसरी पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरू एउटै स्वर एउटै अडानबाट अगाडि बढ्न सक्छन्? यही कारणले समस्या भइरहेछ।
तर अब आलो पालोको कुरा पनि आएको छ। हिजो प्रचण्डले भन्नुभएको छ, मसँग पनि उहाँले तपाईँलाई थाहा छ जनता जान्न चाहन्छन् कार्यक्रममा प्राइम टाइम टेलिभिजनमा स्पष्ट रूपमा प्रचण्डले आलो पालोमा जानुपर्छ, अब केपी शर्मा ओली र मेरो बिचमा भएको सहमति अनुसार काम हुनुपर्छ, होइन भने पार्टी सङ्कटमा पर्छ, देशमा पनि सङ्कटको स्थिति आउँछ भनेर उहाँले प्रतिक्रिया दिइसकेको अवस्थामा अब केपी शर्मा ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाउनु होला त?
मैले तपाईँसँग उहाँले दिनुभएको अन्तर्वार्ता मैले सबै सुने। यो पनि के हो भने नियमित बैठक नहुनुको परिणाम हो जस्तो मलाई लाग्छ। जस्तो त्यति बेला हामी जुन पार्टी एकीकृत भयौँ, एकीकृत भइसकेपछि हामीले जे कुरा सहमति गऱ्यौँ त्यसको पालना गर्नु त हामी सबैको कर्तव्य हो नि। जस्तो मै उपाध्यक्ष थिएँ नि त, मैले किन छोडेँ त पद भन्नुहोस् त, के कारणले छोडेँ त? सहमतिको कारणले छोडेको हो नि, मगर छोड्नुपर्ने आवश्यकता थियो त? थिएन नि। अरू साथीहरूको पनि त्यस्तो छ, म मात्रै होइन। त्यसैले मेरो भनाइ के हो भने यस्ता विषयहरूमा सङ्गठनको पार्टीको बैठक बोलाउँ, बैठकमा छलफल गरौँ। जस्तो आलो पालोको कुरा हो भने त्यो पार्टीमा छलफल हुनु पर्यो नि त। यत्रो पार्टी यत्रो जनताले समर्थन गरेको एउटै व्यक्तिको कारणले गर्दा एकैजनाले सारा समर्थन प्राप्त गरेर त यो पार्टी यत्रो ठुलो भएको र सरकार बने होइन नि। सबै ठाउँबाट जस्तो अहिले सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने हामीले काङ्ग्रेसलाई एक ठाउँमा शेरबहादुरजीको डडेलधुरामा कायम राखेर सम्पूर्ण जितेर लिएका हौँ, हाम्रो योगदान छैन अनि हामीसँग परामर्श गर्नु पर्दैन। यही प्रदेशको बारेमा कैयौँ निर्णयहरू भएका छन्, मलाई थाहा छैन।
अनि कसरी म पार्टीको यो निर्णय ठिक हो भनेर प्रत्यक्ष गर्न सक्छु? यहाँका कार्यकर्ता मलाई कराउनुहुन्छ, यो किन भयो, कसो भयो। अहिले पनि यहाँ एउटा कमिटी गठन भएको छ, हामीलाई जानकारी नै छैन। सम्पूर्ण कार्यकर्ताले मलाई फोन गरेर हैरान गर्नुभएको छ, मैले के जवाब दिने? त्यसकारण पार्टीमा जब सामूहिक छलफल र सामूहिक निर्णय प्रणाली त्यहाँ कायम हुँदैन, त्यो कायम नभएपछि त अब व्यक्ति व्यक्तिले कहाँ कहाँ के के काम गर्छ, व्यक्तिगत प्रतिक्रिया कहाँ कहाँ के के आउँछन्, जनताका प्रतिक्रिया कहाँ आउँछन्, कसले कसलाई थाम्ने, कसलाई सम्झाउने, कहाँ प्रतिवाद गर्ने, यो समस्या उत्पन्न हुन्छ। यसो नगरौँ भन्ने मेरो भनाइ हो नि।
Thank you so much Bhim Rawalji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.